भिड नगर्नुहोस्, अन्यथा हामीले बल प्रयोग गर्नुपर्ने हुन्छ। अन्यथा हामीले बल प्रयोग गर्नुपर्ने हुन्छ।
अब एउटा राजावादीको, एउटा उग्रवादी गणतन्त्रवादीहरूको हुन्, उग्रवादीहरूको हो।
उग्रवादी नै हो।
अब यिनीहरूले दमन यहाँ गोली हानिरहेछ होइन, टियर ग्यास गोली हानिरहेछ, गोली हानिरहेछ।
अब हामी यहाँ हिँडिरहेको बसिरहेको मान्छेलाई त्यसै ठेलेर लडाइदिए पुलिसहरूले।
अब यसको परिणाम भोलि पर्सि के हुने हो, अब भोलि पर्सि थाहा होला।
एउटा गणतन्त्रवादीहरूको र एउटा हाम्रो श्री 5 महारथी राज सरकारलाई चाहिँ राजगद्दीमा ल्याउने चाहिँ हाम्रो एउटा एजेन्डा।
दुइटैको बारेमा थाहा छ। तिनकुनेमा चाहिँ एकदम त्यो चाहिँ अराजक शैलीमा भइरहेको छ, किनकि त्यहाँ चाहिँ घर तोडफोडदेखि लिएर गएर आगो पनि लगाएको छ। त्यो चाहिँ राम्रो भन्दा पनि नराम्रो पक्ष भयो। यो चाहिँ म दुइटै पक्षको विरोधी हो, तर उताभन्दा यता सभ्य तरिकाले सेफली त यता भइरहेछ, सो म यता नै सपोर्ट गर्छु।
यता चाहिँ यो जुन भ्रिकुटी मण्डपमा चाहिँ तपाईँको जुन अहिले गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा चाहिँ जुन एउटा चाहिँ बृहत जनसभा भइरहेको छ भने तिनकुनेमा चाहिँ तपाईँको जुन राजावादी हिजो पछौटे र रैतीहरूको चाहिँ एउटा सानो झुन्डाको चाहिँ दुईटा सभा भएको चाहिँ मलाई जानकार छ।
एउटा गणतन्त्र पक्षधर र एउटा राज संस्था पक्षधर, र गणतन्त्र पक्षधर सरकारमै हुँदाखेरि उनीहरू शक्ति प्रदर्शन गर्ने र राज संस्था पक्षधरहरू चाहिँ राजा आओ देश बचाऊ नारा स्वरूप है देशमा भएका भ्रष्टाचार, कुरीति, विसङ्गतिको विरुद्धमा चाहिँ सडकमा जनसागर उर्लिएको छ।
म चाहिँ नेपाली सेनाको रिटायरमेन्ट पनि हो र यस साथसाथै मलाई जहाँसम्म जानकारी भएअनुसार हाम्रो चाहिँ 1500 जना चाहिँ हामी चाहिँ विभिन्न यसमा चाहिँ हामी परिचालित छौँ र हामी यो राजतन्त्रको लागि चाहिँ यो हाम्रो राजा ल्याउनुको लागि चाहिँ यो व्यवस्था हामी चाहिँ यो गणतन्त्र चाहिँ फाल्नको लागि हामी जस्तो सुकै पनि भूमिका हामी निर्वाह गर्न तयार छौँ।
यो गणतन्त्रवादीहरू लुट्नुसम्म लुटेर दुनियाँ गऱ्यो होइन, त्यो हिसाबले अब हजारौँ राजाभन्दा एउटै राजा चाहियो भने हामी जनताहरू उत्रेको।
कहिले भारतले बनाइदिने र कहिले अमेरिकाले बनाइदिने र सरकार, हाम्रो देशको सरकार हाम्रो जनताको सरकार पो हुनु पर्यो त। अमेरिकन र भारतको सरकार अथवा चाहिँ कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको सरकार भएर भएन नि त, होइन?
हिजो चाहिँ मसान घाटमा पुगेका जुन राजा चाहिँ फर्किन्छ कि भन्ने जुन दिवा सपना छ, उहाँहरूको सानो झुन्डा त्यो रहर हो, त्यो रहर पुरा गर्न उहाँहरूले दिनुपर्छ भने यो चाहिँ हामी गणतन्त्रवादीहरूको ठुलो जनसभा हो। यसले चाहिँ जुन राजावादीहरूको चाहिँ हामी देख्न साथ जुन बिरालो जुन त्यसको अगाडि हुचिलको अगाडि बिरालोको चाहिँ जुन आवाज दिनको लागि चाहिँ यो हाम्रो जनसभा,
वास्तवमा हामीले परिवर्तन खोजेको, त्यो परिवर्तन हामीले पाएनौँ। त्यो परिवर्तन चाहिँ कसलाई भयो भन्नु होला भने दलका त्यसमा पनि मुख्य नेताहरूलाई मात्रै भयो क्या। यहाँ चाहिँ भ्रष्टाचारी, नातावाद, कृपावाद, यिनीहरूका चाहिँ यो भुइँ मान्छे भनेर जुन गणतन्त्र ल्याइयो यो चाहिँ त्यो भुइँ मान्छेको लागि भएन र मुख्य मुख्य दलहरू र मुख्य मुख्य नेताको लागि मात्रै यो चाहिँ भयो।
गणतान्त्रिक सरकारले चाहिँ अब ज्या जति पूर्ण चाहिँ रूपमा चाहिँ राम्रा मान्छेहरूलाई चाहिँ देशमा चाहिँ बस्ने लायक गरेनन्, होइन? के राम्रो गर्नेलाई चाहिँ सबलाई चाहिँ खेदो खन्न थाले, तर चाहिँ त्यसकै उसमा चाहिँ यहाँ चाहिँ आन्दोलन भइरहेछ। अब त्यसकै समर्थनमा हामीहरू आइरहेका छौँ, होइन?
जनता सडकमा आउनुपर्ने अवस्था भनेको यिनीहरू नेताहरूले ल्याएको हो। हामी जस्तो तमाम युवाहरूलाई खाडीमा बेचेर है उहाँबाट युवाहरू जिउँदो होइन लास आउँछ, यो देशको विडम्बना।
यो त हाम्रो जस्ट कास्टिङ मात्र हो। केही के अरे जनताहरू, सबै जनताहरू गणतन्त्रवादी जनताहरू, सबै जनताहरू उर्लेको छैन, यो मात्र कास्टिङ हो। राजावादीहरू हामीले फु गर्दाखेरि हामी उडाइदिन्छौँ हाम्रो यो हाम्रो जनसभाले।
हिजो हाम्रो राज संस्था थियो, त्यो समुदाय हुँदाखेरि चाहिँ जनताहरू चाहिँ देशमै केही गरी खानलाई पाउँथे भने अहिले चाहिँ गणतन्त्र सरकारले विदेशै खेद्ने चाहिँ नाउँमा उद्योग धन्दाहरू केही चल्न नदिने, उद्योगहरू चाहिँ केही चलाउन नदिने, होइन? अब गरी खान्छु भन्दाखेरि के अरे वातावरण नबनाइदिने, होइन? प्रशासनतिर गयो केही एउटा चाहिँ काम गर्नु पऱ्यो भने घुसखोरी, होइन?
त्यो हिसाबले चाहिँ अब जनताहरू वाक्कदिक्कै भइसक्यो होइन। के के व्यापार व्यवसाय गरेर खान्छु भन्दा पनि यहाँ घुस नखुवाइकन केही पनि हुँदैन। ट्याक्स तिर्नलाई ट्याक्सै घुस खुवाएर ट्याक्स तिर्न जानुपर्छ होइन। त्यो हिसाबले चाहिँ यो गणतन्त्र चाहिँ हाम्रो लागि चाहिँ बोझ भयो र जनताले त्यो महसुस गरिसके जस्तो लाग्छ होइन, हामी जस्ता मान्छेहरूले।
अब जनताले सोध्नुपर्छ यो गणतन्त्र, यो ओली सरकार चोर, जनतालाई यसरी गोली हान्ने होइन, आँसु ग्यास हान्ने, ऊ हेर्नु त्यहाँ हानिरहेछ यिनीहरूले।
मेरो विचारमा किन भन्दाखेरि अहिले हामी जस्तो युथहरू चाहिँ सबैजना चाहिँ विदेश, यहाँ विदेश जानुभएको छ, किनभने यहाँ रोजगारीको सिर्जना छैन। रोजगारी पायो भने हामीले 8 देखि 10 हजारको छ। कि त एजुकेसनको कस्ट लो गर्नु पर्यो, कि त सबै पेट्रोलियम पदार्थदेखि लिएर सबैको प्राइस घटाउनु पर्यो।
प्रधानमन्त्री जस्तो व्यक्तिले यहाँबाट जनता लुटेर कम्बोडियामा लगेर आफ्नो सम्पत्ति सतीशलाल आचार्य जस्तो मान्छेलाई पार्टनर बनाएर हाम्रो देशको सम्पत्ति चाहिँ विदेश लगेर स्विस ब्याङ्कमा राख्ने काम भइरहेको छ। त्यसको विरुद्धमा चाहिँ हामी आज सडकमा उत्रिएका छौँ।
युवाहरूलाई चाहिँ जुन यो व्यवस्था हिजो 62 63 आन्दोलनभन्दा अगाडिको दशौँ वर्ष चाहिँ महान जनयुद्ध जसले चाहिँ जुन देश र जनताको लागि चाहिँ आफू मरेर जनतालाई चाहिँ जुन सुख दिने कुराहरू चाहिँ समृद्ध दिने कुराहरूमा चाहिँ यो गणतन्त्र त्यतिकै आएको छैन। यो चाहिँ धेरै यसमा त्याग तपस्या र बलिदान छ। त्यही भएर यो गणतन्त्रको पक्षमा चाहिँ आन्दोलन भइरहेको छ। यसलाई जोगाउनको लागि यो चाहिँ एकदम आवश्यक छ र अब राजतन्त्रभन्दा यो सयौँ गुणा चाहिँ एकदम राम्रो चाहिँ यो गणतन्त्र छ।
चाहिँ आजको तरिकाले चाहिँ बिग्रिँदै जान्छ। किन भन्दा एक पक्षलाई राजा चाहिएको छ भनेदेखि अर्को पक्षलाई चाहिँ राजा हटाउनु परेको छ। यो यस्तो तरिकाले चाहिँ हुँदै हुँदैन, किनकि यस्तो जनसभा गर्नुभन्दा कि विकासतर्फ नै अघि बढ्यो भने यति धेरै मान्छेहरू सडकमा उत्रिनु पर्दैन थियो होला।
धेरै पछि अङ्ग्रेजको गुलाम भएर छुटकारामा पाएको भारतसँग झुक्नुपर्ने कारण चाहिँ के? यिनीहरू नालायक हुन्, यिनीहरूमा सक्षमता छैन, यिनीहरूमा काम गर्ने क्षमता छैन। राजा फालेको 20 वर्ष भइसक्यो, अझसम्म एउटा माखो मार्न सकेको छैन।
अब सबै अहिले त बुझ्ने नै मान्छे हुनुहुन्छ सबैजना होइन। अब युवा पुस्तालाई हामीले देशमै बस्नुपर्छ, देशमै केही गर्नुपर्छ भनेर भन्ने लाग्छ मलाई चाहिँ होइन। तर के भने अब देशमा बस्नलाई फेरि पनि राजनीतिक स्थिरता त हुनु पर्यो होइन। त्यसको लागि चाहिँ अब व्यापार व्यवसाय गर्ने चाहिँ के अरे वातावरण हुनु पर्यो र हाम्रो देशको माटोमा जे चाहिँ उब्जनी गर्न सकिन्छ, जे हामीले यहाँ चाहिँ विकास गर्न सकिन्छ, जे प्रोडक्ट गर्न सकिन्छ त्यो अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हामीले पुर्याउन सक्ने त्यो एउटा सरकारको माध्यमबाट चाहिँ गर्न सक्यो भने राम्रो हो। अनि त्यसको लागि चाहिँ अब आउने जोसुकै भए पनि अब आउनेले राम्रो वातावरण बनाइदिनु।
अब युवा पुस्ता र नेपाली जनतालाई अब यो गणतन्त्र खारिज गरेर राजतन्त्र ल्याएर अब देशमा हिन्दूवादी कायम गराउनुपर्छ भन्ने गर्छु।
मेरो सन्देश के भन्दा देशमै रोजगारीको सिर्जना गरौँ, एजुकेसनलाई चाहिँ एकदमै मिनिमल अमाउन्टमा एकदम थोरैमा दिउँ, सबभन्दा धेरै चाहिँ करप्ट नगरौँ। करप्सन भयो, करप्सनले गर्दाखेरि यस्तो भएको, यदि करप्सन नै नभएको भए त यो यस्तो सिर्जनै हुँदैन थियो। मेरो चाहिँ त्यही हो, करप्सनदेखि लिएर गएर सबै कुरा चाहिँ एकदम मेन्टेन वेमा हुनु पऱ्यो। अब इक्जाम्पलको लागि पहिला नेपालले जापानलाई सामानहरू बेच्थ्यो भने अहिले चाहिँ त्यसको डबल नै इम्पोर्ट गरिरहेको छ नि त।
युवाहरू चाहिँ संयमित भएर एकदम शान्तपूर्ण बसिदिनु होला है। अब आन्दोलन सरकार पक्षको होस् या विद्रोही पक्षको होस्, मर्ने भनेको सर्वसाधारणै हो है, मर्ने भनेको सर्वसाधारण हो। र ठुला नेताहरू त आफूहरू सेफ ल्यान्डिङतिर लाग्छन्, उनीहरूलाई सरकारले पनि प्रोटेक्सन गर्छ, तर मर्ने भनेको हामी सर्वसाधारण नै हो। त्यसैले सर्वसाधारणहरूलाई चाहिँ एकदमै संयमित भएर आन्दोलनमा सरिक हुन आग्रह गर्छु।